म कहाँ छु? यो कुन ठाउँ हो? म मन्दिर जाने भनेको थिएँ, तर यो ठाउँमा कसरी आइपुगेँ म? कसरी?
हो बाबा, मैले हजुरलाई कमजोर ठानेर ठुलो भुल गरेछु। त्यसको लागि क्षमा गरिदिनुस् बाबा, क्षमा गरिदिनुस्।
बस, तिमीहरू फेरि आइपुग्यौ मेरो तपस्या बिगार्न।
तिमीले एकदम ठिक गर्यौ मोहिनी, त्यो कुरा बाबालाई भनेर। अब बाबाले त्यो भोलालाई मारेर त्यो नागमणि हामीलाई दिनुहुन्छ।
त्यसपछि त्यो नागमणि हाम्रो हातमा बाबाले दिएपछि यो संसारमा राज गर्न हामीलाई कसैले पनि रोक्दैन। यी यहाँ छ सामान।
होइन, तैँले कसमै खाएको छस् कि क्या हो, मेरै पछि पछि लाग्छु भनेर?
तँलाई यही सामान चाहिएको थियो होइन?
ओए!
बाबु, हँ? प्रताप यो जङ्गलमा के गर्दैछ?
त्यो पनि यो नयाँ केटीसँग। मैले त प्रतापलाई यस्तो लुगा लाएको कहिले देखेको थिइनँ। यसले किन यस्तो लुगा लगाइरहेछ? अनि यो केटी को होलिन्? यी पनि नौली छिन्, मैले अहिलेसम्म देखेकै थिइनँ। कतै यिनीहरू दुवैजना मिलेर मेरो छोरा भोलालाई मार्ने षड्यन्त्र त गर्दै छैनन्?
ठुल मम्मी, तपाईँ यहाँ यो जङ्गलमा किन आउनुभएको?
बाबु, मलाई छोड, बरु तिमी चाहिँ यो जङ्गलमा किन नि? यी नानी को हुन् र तिमीले यस्तो लुगा किन लगायौ? अनि अर्को कुरा, तिमी यो जङ्गलमा के गर्दैछौ? यो सत्य कुरा आज तिमीले मलाई भन्नै पर्छ बाबु।
ठुल मम्मी, नआत्तिनुहोस् न, म तपाईँलाई सबै कुरा भन्छु। यिनी को हुन् र मैले यो लुगा किन लगाएको छु, सबै कुरा भन्नेछु ठुल मम्मी। ठुल मम्मी, यिनको नाम भूमि हो र उनी भोलाको साथी हुन्
नमस्ते।
र उनी यसै जङ्गलमा बस्छिन् र हाम्रो भोलाको बचाउको लागि उनी पनि लागि परिरहेकी छन् ठुल मम्मी।
हँ, यी नानीले पनि मेरो छोरा भोलालाई बचाउन खोजेकी छिन् हो?
हो आमा, भोला मेरो एकदम नजिकको साथी हो। त्यसैले मैले भोलालाई दुःख परेको देख्नै सक्दिनँ।
हो ठुल मम्मी।
ठिक छ नानी, तिम्रो कुरा सुनेर मलाई एकदमै खुसी लागेको छ। अनि मेरो छोरा भोलालाई म बाहेक अरू कसैले पनि भलो चिताउँदो रहेछ। अहिले पो बल्ल थाहा पाएँ मैले भोला किन यो जङ्गलमा सधैँ आउँदो रहेछ भनेर। अनि भोला चाहिँ कहाँ छ अहिले?
ठुल मम्मी, यो सब कुरा पछि गरौँला। मैले सुनेको भोला पनि यसै जङ्गलको शिव मन्दिरमा गएको छ रे। हामी पनि उतै जान लाग्यो ठुल मम्मी। बरु तपाईँ पनि हिँड्नुहोस्, जाउँ।
हुन्छ बाबु, हुन्छ, त्यसो भए हामी पनि जाउँ। भोलालाई भेट्नलाई एकदमै आतुर भइसकेँ म। उसको बारेमा मेरो मनमा धेरै प्रश्नहरू उठिरहेका छन्, के भयो होला, कसो भयो होला। ल जाउँ जाउँ।
हस् ठुल मम्मी, जाउँ।
मोहिनी, तिमीलाई यो मोबाइलले पनि कहिले नछोडी भयो है। ल चिया खाऊ, आज तिमीलाई मैले आफ्नै हातले बनाएर लिएर आएको दिएको छु।
के गर्नु त, घरमा यस्तो तनावै तनाव छ, एकछिन भए पनि मोबाइल हेरेर यसो मनलाई शान्ति गरेको नि।
तिमीले मोबाइल हेरेर मनमा शान्ति मिल्छ भन्छौ, त्यही मोबाइलले गर्दा आँखामा अर्को चाहिँ तनाव आउँछ, बुझ्यौ नि?
ओहो, चिया त साँच्चीकै मिठो छ नि। यति मिठो चिया बनाउन कहाँ सिक्नु भयो नि? घरमा त कहिले पनि किचनमा पस्नु भएको थिएन।
तिमीलाई के थाहा मभित्र के के ट्यालेन्ट छ भनेर, के बनाउन आउँछ के बनाउन आउँदैन। तिमीले कहिले मलाई बुझ्ने कोसिसै गरिनौ, अनि कसरी थाहा हुन्छ तिमीलाई?
के थाहा, न अरू कसैलाई यस्तै गरी चिया पकाएर खुवाउँदा खुवाउँदा जान्नुभएको हो कि? शङ्खै लाग्छ है मलाई त।
ए, मैले अरूलाई चिया पकाएर खुवाउँछु जस्तो तिमीलाई लाग्छ? बाबाले त्यो भोलालाई मारेर नागमणि हामीलाई ल्याएर दिन्छन् जस्तो लाग्छ तिमीलाई?
खै एक मनले भन्छ विश्वास गरौँ जस्तो, अर्को मनले भन्छ विश्वास नगरौँ जस्तो। खै के गर्ने के गर्ने भने। सुन्नुहोस् न, हामी पनि त्यो जङ्गलमा जाने हो कि? मलाई त त्यो बाबाको खासै विश्वासै लागेको छैन। बरु एकचोटि जाउँ न है।
होइन होइन मोहिनी, त्यो जङ्गलमा हामी नजाउँ। एक त त्यो जङ्गलै सुरक्षित छ जस्तो मलाई लाग्दैन, त्यही माथि पनि त्यत्रो घनाघोर जङ्गल।
होइन क्या, जाने क्या जाने, म त जान्छु।
नजाउँ के नजाउँ। कसको फोन आयो फेरि यही बेलामा? हजुर, हँ,
के भयो? कसको फोन आएको? होइन, के भयो भने? किन नबोल्नु भएको?
के हुनु नि मोहिनी, अफिसको ड्राइभरको एक्सिडेन्ट भएछ, त्यही भएर म अहिले नै अफिस जानुपर्ने भयो।
ए नगर्नु न त्यस्तो, के कसैले जिम्मा लगाइदिनु न, अरू कसैले हेर्छ होला नि।
त्यसरी जिम्मा लगाएर हुँदैन के मोहिनी, यस्तो बेलामा त म जसरी पनि जानुपर्छ, नत्र भोलि ठुलो समस्या आउन सक्छ।
हाम्रो त्यत्रो प्लान बल्ल बल्ल अन्तिममा अवस्थामा आएको छ।
त्यसो गर्दा कहाँ हुन्छ र मोहिनी? ल अहिले म अफिस लागेँ है त।
ए तेरि सुन्नु न, हाम्रो यत्रो प्लान सक्सेस हुने बेलामा अब कहाँ तपाईँ हिँड्न लाग्नु भएको भने? ए यो बुढालाई पनि जहिले यस्तो बेलामा नाटक गर्नुपर्ने, झन् त्यत्रो प्लान बनाएको चौपटै हुने भयो नि अब। तर यो मोहिनीले त्यसै छोड्दिन। मोहिनी हो मोहिनी, त्यो बुढा नगएर के भयो त? म एक्लै भए पनि गएर काम चाहिँ फत्ते गरेरै छोड्छु। यो बुढाको भर परेर केही हुनेवाला छैन।
भोला, तँलाई आज मदेखि कसैले बचाउन सक्दैन। आज तेरो हातको नागमणि मेरै हातमा आउनेछ। त्यसपछि यो भैरवनाथ बाबाले यो संसारमा राज गर्नेछ।
होइन होइन, मैले अहिले उहाँलाई राजकुमार भन्नु हुँदैन। यदि मैले उहाँलाई राजकुमार भनेर बोलाएँ भने ठुलो मम्मीलाई झन् पिर हुन सक्छ, शङ्का बढ्न सक्छ। त्यसैले मैले अहिले भोला नै भनेर बोलाउनु पर्छ। भोला, त अनि यो जङ्गलमा के गरिरहेको यहाँ?
हो भोला, तिमी एक्लै कता जान लागेको?
बाबु, छोरा, त धेरै अँध्यारोमा हिँडिस्, अब त उज्यालोमा हिँड्नुपर्छ। तेरो पछाडि धेरै शत्रुहरू लागि परेका छन्।
आमा, म धेरै अँध्यारोमा हिँडेँ, अब मलाई उज्यालो चाहिएको छ। मलाई आफ्नो परिचय चाहिएको छ आमा। त्यसैले म जस्तो सुकै अँध्यारोमा हिँडेर भए पनि त्यो अँध्यारोलाई चिर्दै म उज्यालोमा आफ्नो भविष्य खोज्न चाहन्छु, आफ्नो परिचय पाउन चाहन्छु आमा। त्यसैले अब मलाई कसैको डर छैन। मसँग मेरो आमाको आशीर्वाद र भगवानको साथ छ। त्यसैले मैले आफ्नो परिचय खोज्नै पर्छ आमा।
हो छोरा, त एउटा साधारण मानिस होइनस्। तेरो दाइ प्रतापले मलाई सबै कुरा भनिसकेको छ। त्यसैले तैँले मलाई कुनै कुरा लुकाउने कोसिस नगर। तेरो हरेक पाइला पाइलामा शत्रुहरू अघि पछि लागेका छन्। मलाई त डर लागिरहेको छ, तँलाई कतै केही गर्छन् कि भनेर चिन्ता लागिरहेको छ मलाई।
आमा, तपाईँले थाहा पाउनुभयो, ठिकै भयो। मलाई त डर लागिरहेको थियो, कतै तपाईँले मेरो सत्य कुरा थाहा पाएर मलाई घृणा गर्नुहुन्छ, त्याग दिनुहुन्छ कि भन्ने मनमा धेरै पिर लागेको थियो आमा। तर म भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई बुझिदिनु भयो आमा, बुझिदिनु भयो। अब मलाई कसैको डर छैन। म जोसँग पनि जसरी पनि लड्न सक्छु। अब मैले मेरो आमाको साथ पाएको छु।
भोला, म तिम्रो अगाडि हात जोड्छु, तिमीले आफूले आफूलाई बचाऊ, किनभने मेरो बाबाले तिमीलाई मार्न खोज्दै हुनुहुन्छ।
भूमि, तिमी यो के भन्दैछौ?
हो भोला, भूमिले एकदम ठिक भन्दैछिन्। तिमीलाई भूमिको बाबा र अरू केही व्यक्ति मिलेर मार्ने योजना बनाउँदैछन्।
हो दाई, मैले कुरा बुझिसकेको छु। भूमि, तिमीले एकदम ठिक भन्दैछौ। सबैजना मलाई मार्न चाहन्छन् र मेरो नागमणि प्राप्त गर्न चाहन्छन्, तर म अब त्यसो हुन दिँदिनँ। एकपटक मेरो हातमा त्यो नागमणि आयो भने मैले आफ्नो पुरानो सबै अतीतको बारेमा थाहा पाउनेछु र मेरा को दुश्मन को आफ्नै भन्ने कुरा पनि थाहा पाउनेछु। त्यसैले अहिले म नाग मन्दिर जान लागेको।
ठिक छ छोरा, त जहाँ जान लागेको हो जा र आफ्नो उद्देश्य पुरा गर। तँलाई मेरो आशीर्वाद छ बाबु।
हो भोला, तिमी अहिले जहाँ जाँदैछौ तिमी जाऊ, तिमीले आफ्नो उद्देश्य प्राप्त गर्नुपर्छ।
हो भोला, आमा र दाइले एकदम ठिक भन्दै हुनुहुन्छ। बरु तिमी अहिले छिटो गइहाल।
हो आमा, तपाईँहरू एकदम ठिक भन्दै हुनुहुन्छ। अहिले सबभन्दा पहिलो उद्देश्य भनेको मैले मेरो नागमणि प्राप्त गर्नु हो। मैले मेरो नागमणिको ठेगाना पत्ता लगाएको छु। म त्यहाँ जानुपर्छ, त्यो पनि एक्लै। अहिले म त्यहाँ जान्छु, जे जस्तो हुन्छ म तपाईँहरूलाई पछि खबर गरौँला। हस्, तपाईँहरू अहिले जानुहोस्। मैले आफ्नो नागमणि प्राप्त गर्नको लागि समयमै जानुपर्छ। हस्।
अगाडि पछाडि घुम्दा यस्तो रिस उठ्ने, आज नदेख्दाखेरि कस्तो कस्तो लाग्यो। कतै त समस्यामा त छैन? जस्तै जे भयो नि त्यसले मलाई अहिलेसम्म हानि नोक्सान त गरेकी छैन, कतै त समस्यामा पो परेन? कहाँ चाहिँ गयो होला त त्यो?
अब मैले सायद आफ्नो सत्य कुराहरू सबै थाहा पाउनेछु, आफ्नो विगतलाई पनि थाहा पाउनेछु।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज